माया लाउँ भने छैन दौतारी, माया लाउँ भने छैन नि दौतारी, माया लाउँ भने छैन नि। म त बस गाउँदिनँ, लाज लाग्यो।
लगाउनु भयो, अब बाटो हिँडेको थाहा हुँदैन कि।
यत्र मान्छेले हेरेर चाहिँ मलाई लाज लाग्यो।
रमाइलो भयो ल।
आमा भयो, हजुर गाउनु हजुर।
गाउनुहोस् न जेठामा, गाउनुहोस्। कस्तो मिठो स्वर रहेछ। त्यस्तै मिठो स्वर सुनेर होला होइन जेठाबाले फसाएर जेठियामालाई बिहा गर्नुभएको।
मेरो स्वर सुनेर के जेठाबा फस्नु नि, जेठाबाको स्वर सुनेर म फस्या। गाउन लाग्यो त जेठाबाले कस्तो मिठो गाउनुहुन्छ, म त उहाँकै स्वरमा भुलेर चाहिँ फसेँ नि जिन्दगीमा।
अब यो उमेरमा के गाउनु खै, अब उसलाई फसाउनु थियो पहिला दुई चारवटा यसो गीत गाइन्थ्यो, अब फसिहाल्यो क्या, अब के गाउनु अब।
हो नगाउनुहोस् पनि साँच्चै, तपाईँको गीत सुनेर स्वर सुनेर फेरि अरू तरुनी फस्यो भने यो बुढेसकालमा मेरो त बिजोकै भयो नि होइन।
गाउनुहोस् न बुढाबा, गाउनुहोस्। तपाईँको गीत सुनेर कोही तरुनी पटिने होइन। यही गाडीमा मै छु एउटा तरुनी, म तपाईँको गीत सुनेर पटिन्न।
लु त
ए गाउँ त
गाउनुहोस् न, गाउनुहोस्।
ल गाउँ है त।
ल गाउनु गाउनु।
कुन बाटो नेपाल जाने बताइदेऊ माइली दिदी, कुन बाटो नेपाल, कुन बाटो नेपाल जाने बताइदेऊ माइली दिदी, कुन बाटो नेपाल। व्रत लिनु एकादशी तीर्थ घुम्नु काशी, व्रत लिनु एकादशी तीर्थ घुम्नु काशी, छोडो भने माया लाग्छ लैजाऊ भने फाँसी, कुन बाटो नेपाल जाने बताइदेऊ माइली दिदी, कुन बाटो नेपाल, कुन बाटो नेपाल जाने बताइदेऊ माइली दिदी, कुन बाटो नेपाल। पशुपतिको चारै ढोका गुजेश्वरीको दैलो, पशुपतिको चारै ढोका गुजेश्वरीको दैलो, बागमतीमा स्नान गर्दा जान्छ मनको मैलो, कुन बाटो नेपाल जाने बताइदेऊ माइली दिदी, कुन बाटो नेपाल, कुन बाटो नेपाल
ओर्ले ओर्ले
ए तेरी गीत गाउनुहोस् न भने तपाईँहरू।
जाने किन के भयो?
किन ड्राइभर नाच्न थाल्यो यहाँ?
ए गाउनु हुँदैन कि बाटोमा, त्यो ड्राइभरलाई त्यो ध्यान बिग्रिन्छ कि ड्राइभरको, नगाउनु बेस हुन्छ, अब नगाउँ है।
नगाउनु हो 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 नगाउनु नगाउनु।
त्यो बुढेसकालमा पनि तिमीहरूले गाउ गाउ भनेर बेकारमा मलाई ए अब त्यसै मलाई गरिदिएर
यिनीहरूले क्या, यिनीहरूले
ए तेरी बढी नाचेर गाडी नचलाऊ, खोलामा खस्छ, ब्याङ्कको ऋण तिर्नु नै छ।
कसरी तिर्ने र?
गाडीभित्र त तपाईँ पनि त हुनुहुन्छ नि साहुजी होइन?
त्यही त हो नि।
गाडी चाहिँ खोलाले लग्यो भने ब्याङ्कको ऋण तपाईँले तिर्नै पर्दैन।
ए हो त नि है, त्यो त कस्तो बिर्सेको।
ए साहुजी, त्यो बुढो मान्छेले के भने?
बढी नाचेर गाडी नचलाऊ, खोलातिर खस्छ, अनि मैले ब्याङ्कको ऋण अझै तिर्न बाँकी नै छ। के भनेको?
ए खोलामा गाडी खस्यो भने खास केही फरक पर्दैन क्या, म त एकदम राम्रो स्विमिङ गर्न जान्थेँ नि।
हात न हात हात
पहिले म चाहिँ त्यो ढुङ्गा लोड गर्ने ट्र्याक्टर चलाउँथेँ क्या। एकपल्ट त्यो ढुङ्गा लोड गरेको ट्र्याक्टर र म दुइटै त्रिशुल नदीमा खस्यो।
गाडी।
पछि म चाहिँ स्विमिङ गरेर बाहिर निस्केँ होइन, अनि त्यो ढुङ्गा लोड गरेको ट्र्याक्टर पनि पाएन, ढुङ्गा पनि पाएन। त्यो ट्र्याक्टर सब अहिले पनि दिनको 3 पल्ट आएर हेर्छ मेरो ट्र्याक्टर बाहिर निस्क्यो कि भनेर। साहुजी, तपाईँले मलाई एकपल्ट जापान लैजानु न यार।
जापान किन जाने? जापान
एकपल्ट जापान कोरिया जानु पाइयो भनेदेखि नि त्यो गाडी बनाउने फ्याक्ट्रीमा गएर त्यो खोलामा गाडी खस्यो भने पनि आफै स्विमिङ गरेर बाहिर निस्किन सक्ने त्यस्तो किसिमको अटोमेटिक गाडी बनाउनु अर्डर गर्नु पऱ्यो क्या।
त्यस्तो गाडी हुन्छ?
ए साहुजी हुन्छ क्या, हेर्नुहोस् हिजो आज कम्प्युटरले कस्तो कस्तो गाडी बनाउँछ तपाईँलाई थाहै छैन।
ए जापान जाने?
अँ
ए जापान गयो भने त ट्रक ट्रक जापान गयो भने त भुइँ लुकेर बस्ने अनि पैसा कमाउने भने होला होइन, त्यही भएर जापान जाने भने होला। म कुरा बुझ्दिनँ तिम्रो, म पनि सरकारी अफिसमा काम गरेको मान्छे बुझ्यौ, अहिले पो रिटायर भएको। 3 दिनको सेमिनारलाई भनेर जापानमा सेमिनार भाग लिन गएको, जापानमै भागेको, अनि पैसा सैसा कमाएर च्याट्ट गाडी किनेर साउजी अहिले त साउजी।
साला एकपल्ट जिन्दगीमा जापान जानु पायो भनेदेखि यस्तो किसिमको गाडी एउटा किन्न सक्ने पैसा कमाएर आउनुहुन्थ्यो क्या। त्यसपछि एउटा गाडीले अर्को गाडी कमाउँथे, अर्को गाडीले अर्को गाडी कमाउँथे, त्यसपछि मालामाल।
के रे
यो सधैँ यो तपाईँहरू जस्तो झ्याउरे साउजीको यो गाडी चलाएर कति खानु, आफ्नो गाडी पनि त हुनु पऱ्यो नि, दुइटा तिनवटा यस्तो गाडी हुनु पायो, गाडीको बोस हुनु पायो भनेदेखि त होइन जिन्दगी नै रमाइलो हुन्छ नि साहुजी।
बुझेँ मैले, कुरा तिमीले आफै फुस्कायो। अघि मलाई पैसाको हिसाब दिने बेलामा चाहिँ गाह्रो सब्जी, कहिलेकाहीँ त डिजेल हाल्ने पनि पैसा उठ्दैन, भात खान पनि गाह्रो छ, सुक्को उठ्दैन, नाफै छैन भन्थ्यौ। अहिले त एउटा गाडीले अर्को रे अर्कोले अर्को, ओहो जापान जाने भनेपछि त उसको त प्लानै कहाँ गयो, पैसा त कमाइँदो रहेछ नि त गाडीबाट, खोइ त हिसाब किताब।
ए, त्यो त आफ्नो ऊ भयो भनेदेखि त अब मिहिनेत गरिन्छ नि, अब आफ्नै गाडी भयो भनेदेखि त अब डबल तेबर चौबर मिहिनेत हुन्छ नि।
अब त भोलिदेखि म सधैँ यहाँ आएर बस्छु, चेक गर्नु पऱ्यो नि तिमीलाई, पैसा उठ्दैन भन्ने, पैसा त निकै उठ्दो रहेछ।
अब तपाईँ दिनका दिन यो गाडीमा बसेर आउने हो भनेदेखि चाहिँ म यो गाडी चलाउँदैन। हेर्नुहोस्, यत्रो लामो बाटो छ, यो अगाडि सिटमा एउटा च्वाक परेको तरुनी राखेर चलाउनु पाए पो रमाइलो हुन्छ। तपाईँ यसो बुढो साउजी सधैँ अगाडि राखेर गाडी चलाउनु पऱ्यो भनेदेखि त मलाई त मुड आउने होइन, मलाई त निन्द्रा आउँछ, गाडी खोलातिर खस्छ। तपाईँ दिनका दिन आउने हो भनेदेखि चाहिँ म चाहिँ यो गाडी चाहिँ चलाउनु छोडिदिन्छु, अर्को गाडी पाइन्छ साउजी जति पनि।
पाउँछ पाउँछ, अगाडि हेर खोलातिर अहिले खस्न लागिसक्यो।
हे तेरी के गरेर हाँकेको यो मान्छे, टाउको साउको घुँडा सुँडा सबै ठोक्यो।
हे तेरी कुखुराले बाटो काट्यो, के गरी झ्याप्प झ्याप्प ब्रेक लगायो भने।
हे तेरी,
अनि कुखुराले बाटो काटेर किन डराउनुपर्छ? बिरालोले बाटो काटे पो अल्छिन लाग्छ भन्ने रूढिवादी कुरा छ। कुखुराले बाटो काट्यो भनेदेखि त त्यो 500 रुपियाँ तिर्दियो, कुखुरा लियो, अनि कुखुरा पकाएर खाने ठाउँ हुन्छ क्या, अनि त्यहाँ जाने टिन्चु र कुखुरा मजाले खाइन्छ।
ट्रक आयो, ट्रक ट्रक आयो।
ए अलि बिस्तारै हाँक न। ए तेरी कस्तो डर लाग्दो।
साहुजी, म तपाईँलाई एक ठाउँ ल्याएँ जाने हो,
कुन मन्दिरतिर?
मन्दिरमा होइन क्या, हाम्रो गाडी राख्ने ग्यारेज छ नि, त्यसको पछाडि एउटा माधुरी भन्ने छुवा केटी छ क्या, त्यसमा जाने टिन्चु सिन्चु खाने होइन, मासु खाने।
ओहो केटीका,
तपाईँ नखानु न, मैले खा पैसा तिर्दिनँ। ए साहुजी मोज गर्नु यार जिन्दगीमा, तपाईँ कति पैसा मात्रै कमाउनुहुन्छ जिन्दगीमा? ए मोज गर्नुपर्छ क्या साहुजी, सबैभन्दा ठुलो कुरो मोज, त्यसपछि मात्रै गाँठ हो। ए गाँठ छ, मर्ने बेलामा त्यो गाँठ छातीमा राख्यो लग्यो, अरूले खाइदिन्छ, खत्तम।
काठमाडौँ जाने हो?
धादिङ लाने हो?
लाँदैन लाँदैन, धादिङ लाँदैन। ल जाउँ जाउँ गुरुजी।
ओ गुरुजी, के गरी गाडी चलाएको? आँखा खल्तीमा राखेर गाडी चलाऊ कि क्या?
हो 3702 नम्बर गुरुजी, सानोतिनो कुरो नगर्नुहोस् है। अहिले मेरो आँखा खल्तीमा राखेर चला होइन, तपाईँको आँखा झिकेर तपाईँको नाकभित्र कोदिउँला म। हाइवे ड्राइभर छ न्यु खोज्छु यार।
आइरा गाडीलाई सिग्नल नै नदिई वात त आफै आउने, अझ मलाई त्यसो भन्ने?
यसो गर्नुहोस् न गुरुजी, त्यो ठुल्ठुलो मान्छे सडकमा हिँड्दाखेरि त्यो उहाँ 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 गर्दै त्यो साइरन बजाउँदा हिँड्छ नि, हो तपाईँको गाडी अगाडि पनि त्यस्तो एउटा गाडी राख्नुहोस् क्या, उहाँ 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 गरेर। अनि म हत्तपत्त ओहो 3702 नम्बर गुरुजी आउनुभयो भनेर डराएर हत्तपत्त साइड लगाइदिन्छु, हुन्छ?
त्यस्तो सामर्थ्य भए त देशै चलाएर हिँड्थे नि, यस्तो कुखुराको दाना बोक्ने गाडी चलाएर हिँड्थे। अरू माइक्रो बस चलाउने कस्तो गुरुजीहरू कस्तो भलाद्मी हुन्छ, यो त कस्तो टेडिया रहेछ।
हा गुरुजी छोडिदिनुहोस्, जाउँ जाउँ, अहिले टाइममा पुग्नुपर्छ।
यो गुरुजी होइन गोरुजी हो यो। यस्तै एक दुईजना गुरुजीहरूले गर्दाखेरि हामी सबै चाहिने ड्राइभरहरूको बेइज्जत भइरहेछ यहाँ।
हेर्नुहोस् है 3702 नम्बर गुरुजी, मैले तपाईँलाई गुरुजी गुरुजी भनेर इज्जत गरेर कुरा गरिरहेको छु, तपाईँले मलाई गुरुजी नभन्नुहोस्। अहिले मलाई रिस उठ्यो भनेदेखि म तपाईँलाई राँगोजी भनिदिउँला।
हे तेरी कति कराइरह भने खुरुखुरु अगाडि नबढाइकन आफै पछाडि नहेरिकन गाडी अगाडि बढाउने, आफै झगडा गर्नु खोज्ने के तालको मान्छे रहेछ यो। नरिसाउनु भाइ, यो मान्छे अलि यस्तै छ कि, नरिसाउनु है भाइ। जाउँ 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 खुरुक्क जाउँ जाउँ।
ल ल माफ माग्दैन, माफ माग्दैन एकपल्टलाई।
ए स्वाइनसँग त माफ माग्दैन, यस्तो मान्छेसँग माफ माग्छु म।
ओ गुरुजी ल एकपल्टलाई मैले माफ माग्थेँ है त, एकपल्ट।
ए फोहोरी छौ।
तपाईँको यो विषयमा म ड्राइभरहरूको सङ्घमा गएर उजुर हाल्छु, बुझ्नुभयो?
हेर्नुहोस् है, म त्यसरी तर्साएर तर्सिने खालको म मान्छे होइन क्या।
पख्लास तँलाई।
ल तपाईँलाई पनि पख्लाएको नि त उसले।
कस्तो मान्छे हो, झन् आफै मन परी गरेर गाडी हाँक्ने अनि आफै गएर झगडा गर्नु जाने, कस्तो मान्छे रहेछ भाइ त।
होइन तपाईँहरू त छ नि, जुन थालमा खायो त्यही थालमा फोहोर गर्ने भनेको छ नि, त्यस्तो टाइपको मान्छे हुनुहुँदो रहेछ। अब यो गाडीमा चढेर आएपछि यो गाडी र अर्को गाडीको झगडा परेपछि यो गाडीको ड्राइभरलाई पनि तपाईँहरूले चाहिँ माया गर्नुपर्छ, अर्को ड्राइभरको चाहिँ पछि लिएर कुरा गर्नुहुन्छ तपाईँले।
ल अब अर्को गाडीको ड्राइभरलाई मतलब गरेर साध्य हुन्छ र भने, आफू चढेको गाडी के गरी तलमाथि भयो भने आफ्नो जिउ ज्यान तलमाथि हुन्छ यहाँ।
त्यही
भनेपछि माया गरे पनि गाली गरे पनि आफ्नै गाडीको ड्राइभरलाई पो त गरिन्छ त।
ए यसो गर्नुहोस् उसले, तपाईँलाई म मन परेन, यो गाडीमा बसेको मन परेन भनेदेखि म तपाईँलाई पैसा फिर्ता दिन्छु, अर्को गाडी चढेर जानु।
उडिसकेको पैसा कहाँ फिर्ता दिने? हुँदैन, फिर्ता पैसा त फिर्ता दिनु हुँदैन।
ल यिनीहरू त ओर्लेर जाऊ जस्तो पो कुरा गर्छ बा।
त्यही त, के बोलेको त्यस्तो, के भने हौ?
त्यो झन् आफ्नो गाउँको केटोले चलाएको गाडी राम्रैसँग गाडी चलाउला, राम्रैसँग पुर्याइदेला, सम्हालेर लग्दैला, हामीले समेत भने पो त आएको त हामी त होइन र?
आएको त्यही त।
तर त ओर्लेर जाऊ भन्छ बा।
होइन होइन
ए बा, बा, मलाई स्कुल जान ढिलो भयो, छिटो आउनुहोस् न।
ए बाबु एकैछिन पर्ख है।
आए आए, कति हतार गरेको ल, मलाई पनि ढिलो भइसक्यो चटक देखाउनु।
ए बा, आज के को चटक देखाउने?
त्यही तँलाई मन पर्ने के, बोकाको मुखबाट कुमिन्टो निकाल्ने।
बाबु सुन त, तिमी फर्स्ट भएको उपलक्ष्यमा यो चक्लेटहरू लगेर तिमी साथीलाई बाँडिदेऊ है। अनि यो चाहिँ तिमीलाई, साथीहरू सबैलाई बाँड्नु है, एक एकवटा बाँडेर पुऱ्याइदिनु। ल राख त।
हस्, थाहा छ म भोलि पर्सि पढेर न्यायाधीश बन्छु नि।
न्यायाधीश बन्ने?
न्यायाधीश बन्ने रे?
अनि न्यायाधीश भएर के गर्ने नि?
देशको नराम्रो नराम्रो नियम खारेज गर्छु, राम्रो राम्रो नियम बनाउँछु।
अनि यस्तो कुरा बाबुले कहाँबाट सिकेको नि?
टिभी हेरेर सिकेको नि।
ओहो, मेरो बाबु त कति ठुल्ठुलो कुरा गर्ने भइसकेछ नि।
बा, आज धेरै चटक देखाएर मान्छेहरूलाई हँसाइदिनुहोस् है, अनि पैसा पनि धेरै कमाउनुहोस् है।
ल ल, तिमीलाई म न्यायाधीश पढ्नु पुग्ने गरी पैसा कमाएर ल्याइदिन्छु नि है बाबु।
ल बाबु ल, राम्रोसँग जाऊ है, चाँडै आउने।
ल ल
बाई।
ल त बाबु है।
बाबु छेउछेउ लागेर हिँड्नु है।
ल त बाबु है, अब तिमी स्कुल जानु है, अनि म अहिले भरे जादु देखाएर घर फर्किन्छु होइन।
हस्
त्यहाँ त्यतिखेर फर्किँदाखेरि तिमी त्यहाँ स्कुलबाट तिम्रो पनि छुट्टी भएपछि सरासरी घर आउनु ल। त्यहाँ साथीहरूकोतिर काहीँ नछिरिकन काहीँ नअल्मलिकन आउनु है।
हस्। बा, मलाई घर आउँदा चक्लेट ल्याइदिनुहोस् है।
ए चक्लेट खानु हुँदैन नि नानी, चक्लेट खायो भने त दाँत बिग्रिन्छ। बरु तिमीलाई म भरे जादु सकाएर फर्किँदाखेरि अब फर्केर आउँदाखेरि तिमीलाई म राम्रो लुगा लिएर आइदिन्छु ल।
ए हो बा, हुन्छ हुन्छ।
हो नि। ल मेरो बाबु, खै खै मलाई यहाँ। ल त बाई बाई। ल बेटु, ल जाऊ ल, ल बाई। काठमाडौँ जाने हो? काठमाडौँ हो, काठमाडौँ, काठमाडौँ।
ए के अरे के गरेर हाँक्या हो यो झ्याप्प पारेर?
अरे पेसेन्जरले हात उठाए पनि रोक्नु पर्दैन जेठाबा।
हात दियो भन्दैमा यसरी झ्याप्प रोक्नुपर्छ त? मान्छेले रिस उठ्यो भने पछाडिबाट ह्याप्प दिन्छ अनि थाहा हुन्छ अनि।
होइन, पेसेन्जरहरूले पनि जहाँसुकै उभिएर हात उठाइदिन्छन् क्या।
त्यही त,
चार पाइला परतिर चाहिँ स्टेसनमा गएर बस्थ्यो कि तिनीहरूको के बित्छ र?
त्यही त, अब जहाँ पनि रोकिदियो, जहाँ पनि हात उठाइदियो।
उठाइदियो।
हेर्नुहोस्, गाडीमा पेसेन्जर चढ्ने भनेको हो पैसा चढ्ने हो क्या जेठाबा। एकजना पेसेन्जर चढ्यो भनेदेखि 150-200 रुपियाँ आउँछ, दुईजना चढ्यो भने 300-400 रुपियाँ आउँछ। साउजीको उहाँ बिचरा ब्याङ्कको लोन तिर्नुपर्छ, गाडी रोक्नु पर्दैन।
अब 200 रुपियाँ आयो भन्दैमा यसरी ढ्याप्प ल्याएर रोक्ने हो त? यत्रो लाखौँ रुपियाँ पर्ने गाडी छ, हजारौँ रुपियाँ खर्च हुने गरी बनाउनु पर्ने हुन्छ, मर्मत गर्नुपर्ने हुन्छ। के तालको मान्छेहरू भाइ।
हेर्नुहोस् जेठाबा, अब हामीले नरोके पनि अर्काले रोकेर पेसेन्जर चढाइहाल्छ। अब बेकारमा हामीले पनि नपाउने अर्काले पाउने किन बेकारमा? जहाँ पनि मलाई झ्याप्प रोकिदिने लिएर जाने। सबैले त्यसो गर्छ कि सबै नियम कानुनै संशोधन गरेर कसैले पनि यसरी रोक्नु नपाउने गर्नु पर्यो। अब नियममा हामी मात्रै हिँड्ने, हामी मात्रै टुट्टा पर्ने कुरा आउँदैन नि। हेर्नुहोस् जेठाबा, तपाईँ एकदम बोल्न पनि जान्नुहुन्छ, तपाईँले ठुल्ठुलो मान्छे पनि चिन्नु भएको छ होइन। नियम बनाउनुहोस् क्या, कसैले पनि बिचमा झ्याप्प रोकेर पेसेन्जर चढाउन पाइँदैन भन्ने नियम बनाउनुहोस् है, अनि हामी पनि नियमको पालना गर्छौँ।
अन्तर मन्तर जन्तरू सबैको आँखा छलन्तरू। जादु कुनै ठगी होइन, हातको सफाई हो तथा मनोरञ्जनको दबाई हो। ए हिन्दुस्तानमा हातको सफाई देखाएर यी मेडल पायो, इन्डियामा यी मेडल पायो, भारतमा यी मेडल पायो। ए नेपाल सरकारले अहिलेसम्म कुनै मेडल दिएको छैन, केही बात छैन। यही हातको सफाई देखाएर स्वास्नी पायो, स्वास्नीले छोरा पायो, छोराले बाबु पायो, सब थोक पायो। अहिले पैसा पाउँछ, पैसा कसले दिन्छ? तपाईँले दिन्छ, तपाईँले दिन्छ। खबरदार, 100 रुपियाँ भन्दा बढ्ता कसैले दिँदैन।
ए त्यसरी हात बाँधेर नबस्नुहोस् दाइ, सबैको आफ्नो हात मनी ब्यागभित्र राख्नुहोस्। जसले पैसा दिन्छ ऊ 100 वर्ष बाँच्छ, जसले दिँदैन आजको रात काट्नु पाउँदैन। ए जादु म यहाँ देखाउँछु। ए दाजु तपाईँ घडी लाउनुहोस् त, जादु देखाउँछु, घडी दिनुहोस्। यो के हो? हो घडी हो यो। यो के हो? ए यो घडी हो भनेर सबैले देखिसक्नुभयो, थाहा पाइसक्नुभयो। अब जादु देखाउँछु म। अब जादु देखाउँछु यो घडीबाट। म के देखाउँछु? यसमा केही छ? यसमा केही छ? हेर्नुहोस्, केही छैन। त अब म यो घडीलाई यहाँ राख्छु र यस्तो यसलाई छोपिदिन्छु र जादु गर्छु म। ओइ अन्तर मन्तर जन्तर छु। ए तपाईँहरू सबै जादु हेर्नु आउनुभएको, सबैलाई थाहा छ यो टोपीभित्र घडी छ। जादु हेर्नुहुन्छ? हेर्नुहुन्छ? सबले पैसा दिनुहोस्, इच्छाले दिनुहोस्, सबले दिनुहोस्, सबले डाल्नुहोस्, सबले दिनुहोस्, सबले दिनुहोस्।
ल
पैसा झरेन।
त फेरि जादु हेर्ने हो? ल ठिक छ, तपाईँको घडी मैले लिएको थिएँ त यो यहाँभित्र छ, त आफै लिनुहोस् अब तपाईँको घडी। ए ताली हान, ताली मारो, जादु हो यो, जादु, हातको सफाइ हो, हातको सफाइ।
गाडी चलाउने भनेको देश चलाउनुभन्दा गाह्रो कुरो हो। देश चलाउँदाखेरि पनि अब त्यो नेताहरूलाई अब पत्रिकाले गाली गर्छ, जनताले गाली गर्छन्, विपक्षी पार्टीले गाली गर्छ होइन। हामी गाडी चलाउँदाखेरि पनि कहिले ट्राफिकले गाली गर्छ, कहिले पेसेन्जरले गाली गर्छ, कहिले बाटोमा हिँड्ने मान्छेले गाली गर्छ होइन। वास्तवमा गाडी चलाउनु र देश चलाउनु भनेको उस्तै उस्तै हो।
उस्तै हो। ए त्यो देशले त गाडी ब्याक गरे जस्तो ब्याक गरेर मान्छे मार्दैन होला नि, कहिले काहीँ तिमीहरूले मारे जस्तो।
ए साहुजी, देश चलाउँदाखेरि पनि ब्याग गरेर मान्छे मार्छन् क्या। अहिले 60-65 जना मान्छे बेपत्ता हो, हराइरह्यो भनिरहेको छ नि। हो तिनीहरूले पनि त अब ब्याग गरेर लगाएर बेपत्ता पारेको जस्तो हो नि होइन। गाडी चलाउँदाखेरि त एक्सिडेन्ट भयो भने एक दुईजना मान्छे मर्छ, देश चलाउँदाखेरि एक्सिडेन्ट भयो भने त अब 12-13 हजार मान्छे एकपल्ट मर्छ। हाम्रो देशमा पनि त अब देशको एक्सिडेन्ट भएर त्यत्रो मान्छे मऱ्यो नि, थाहा छ नि तपाईँलाई।
ए साउजी नथुक्ने न यहाँ, थुकाए थुकाए।
ढोका लाउ, ढोका लाउ, झ्याल लाउ।
अच्छा के तपाईँले बोकाले थुके जस्तो पिच्च पिच्च थुकिरह यार।
अमिलो अमिलो थुकायो के पेट बटार्यो।
अघि खाना धेरै नखानुहोस् भन्दाखेरि स्टाफको खाना दियो भनेर घिउ थपी थपिकन एक पाउ घिउ खानुभयो होला, अनि उलुक्क आउने त
हो घिउ त घिउ, तर त्यो अर्कै त्यो डाल्डा घिउ परेछ के,
अलि लोभी खालको हुनुहुन्छ क्या तपाईँ मान्छे।
एसिडिटी नै बढ्यो।
ए पानी पऱ्यो क्या हो, छिटो आयो नि त।
कहाँ पानी पर्नु त, अगाडिको गाडीवालाले थुकेको नि।
ए हो र, पक त्यसलाई। ए ए ए ए ए रोक भने रोक। अझ अँ के गरायो?
ओ के भयो के भयो?
बुढीको गाडीबाट ठुक्नु पर्दाखेरि पछाडि मान्छे आइरहेको छ, उसको मुखा पर्छ भने होस गर्नु पर्दैन?
थुकाएपछि के नथुकेर निल्ने?
ए जहिले पनि ठुक्नु पर्ने मान्छेले त गोल्डन मुखा झुन्ड्याएर हिँड्ने पशु जस्तो।
तिमी पनि प्लास्टिकले टाउको घ्वाप्प छोपेर हिँड्नु पर्छ।
यस्तै बेकुफ मान्छे भयो थाहा पाएको भए त म पनि छोपेर हिँड्थेँ नि त।
को बेकुफ?
ओ साहुजी, यो साहुजीको थुक त्यस्तो बिटुलो होइन क्या, चोखै थुक हो।
त्यही त हो, खाँदैन
साहुजी ट्वाट ट्वाट खाँदैन हामी जस्तो होइन। अब
मैले पनि केही खाएको छैन, म पनि थुक्छु मुखभरि।
केही भन्दैन।
उहाँको मुखमा थुक्दिनुहोस् न, थुक्दिनुहोस्, फच्चा हुन्छ, ल थुक्दिनुहोस्।
म थुक्दिउ?
मेरो मुख कमोट हो थुक्नलाई, यहाँ फोहोर मलाई भनेर यहाँ लेखाएको छ थुक्नलाई, यो डम्पिङ साइट हो मेरो अनुहार थुक्नलाई। आजसम्म मेरो खुट्टामा कसैले थुक्न सकेको छैन भनेदेखि तिमी जस्तो नातिहरूले चाहिँ मेरो मुखमा थुक्ने।
खुट्टा भन्दा अनुहार नराम्रो भएपछि कहाँ थुक्नु त?
त्यसरी अर्काको अनुहारमा पर्ने गरी थुक्नु त नहुने हो नि होइन?
हो नि, गल्ती त उहाँकै हो नि, माफी माग्नुहोस्।
त्यही त, त्यो माफी माग्नुहोस्, माफी माग्नुहोस्।
ल ल ल ल एकचोटि माफी भयो, ल जानुहोस्, ल
ल एकचोटिलाई माफी पाउँ ल,
यस्ता तालले माफ मागेर हुँदैन, बाहिर आएर मसँग माफ माग्नुपर्छ।
ल बाहिर आएर माफ ल।
ल ल ल जानुहोस् जानुहोस्, अब धेरै कुरा नगर्नु, जानुहोस्।
कुनै भइहाल्यो नि,
अबदेखि यस्तो गर्ला।
कसले गर्छ अब?
अब मोटरसाइकलवालाले हामी गाडीवालासँग न्यु खोजेर भन्छ कहीँ, अब हामी गाडीवालाले हेलिकप्टरवालासँग न्यु खोजेर भन्छ, हेलिकप्टरवालाले हवाईजहाजवालासँग न्यु खोजेर भन्छ।
त्यही त, त्यही त। अब हवाईजहाजवालाले रकेटवालासित न्यु खोजेर हुन्छ।
त्यही।
ए खोइ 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 पछाडि हेर, ल ल ल, राम्रो राम्रो राम्रो, ए ब्याक गरिदियो, ब्याक गरिदियो। कितो भने कितो।
ब्याक नगर, बच्चालाई केही भएको छैन।
गाडी ब्याक नगर, मलाई केही भएको छैन। गाडी ब्याक नगर, मलाई केही भएको छैन।
ए बच्चाले ब्याक नगर भन्दैछ त्यहाँ। ए ब्याक नगर भने ल ल ल ल ल ए अरे ए बाबा अरे शिव अरे। ल हेर, आखिर मैले भन्दै थिएँ नि यसरी मन परी गरेर नहाँक भनेर भन्दै थिएँ, आखिर मान्छे बच्चालाई लगेर किचाएर मारिदिइहाल्यो। हेर, अझ ब्याक गरेर किचाएर मारेको। ल हेर, यसले गाडी रोक, गाडी रोक भने भाग्न पाउँदैन तैँले।
किन भाग्नु पर्दैन?
ल
अहिले भाग्नु पर्दैन, अहिले भागेर भन्दैन, अहिले पब्लिकले समातेर मलाई पिट्यो भने के गर्ने? गाडी जलाइदियो भने के गर्ने? तपाईँले तिर्नुहुन्छ?
अनि कहाँ भयो तिमीलाई पुलिसलाई नबुझाइकन छोड्दैन, त्यसरी भागेर पाउँछ तिमीलाई?
नगर्नुहोस् तपाईँ, पुलिसलाई तपाईँले बुझाउनु पर्दैन, हामी गाडी लगेर पुलिसलाई बुझाउँछ अहिले।
ल हेर कस्तो। ल ल ल ल ल
ल ओर्नुहोस्, तपाईँ ओर्नुहोस्, सबैजना ओर्नुहोस्, ल सबैजना ओर्नुहोस्,
ल ल ओर्लो नि। ल कहाँ कसरी भएको छ? ल हेर कसरी भएको छ? ल हेर, ल ओर्लो ल ओर्लो।
ओर्नुहोस्, ओर्नुहोस्।
ए उताबाट
छिटो गर्नु, छिटो गर्नु, छिटो गर्नु।
ए ल तपाईँ पनि ओर्लो ओर्लोनुहोस् न, ओर्लोनुहोस् न।
किन गर्ने नि हामी?
गाडी लगिहाल्यो।
ले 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 ल ल ल ल कहाँ ल कसरी गयो?
ल ल ल ल, ठुलो झोला, ठुलो झोला,
ए नम्बर टिप्या हो, नम्बर टिप्या हो।
के भयो?
सर हामी आइरहेको सर, बाटोमा एउटा बच्चाले क्रसिङ गरिदियो, अब गाडीले झ्याप्पै छोयो सर, बच्चा त मऱ्यो जस्तो छ। अब हामीले पब्लिकले कुट्छ सर, हामीलाई गाडी चलाइदिन्छ। अनि म त सरलाई साँचो बुझाउनु आएको सर, म गाडी लिएर आएको छु मैले
सरेन्डर, सरेन्डर।
गाडी स्पिडमा चलायो होला, तिमीलाई त मैले राम्ररी चिनेको छु नि मैले।
सर। अब साउदी साथी छ, उसलाई सोध्नुहोस् न।
होइन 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 होइन, गाडी त बिस्तारै गफै नगरिकन चलाएर आएको हामी। बच्चा अगाडि आयो, ढ्याक्कै लगाएर झ्याम्मै खसिहाल्यो। के गर्नु?
बर्बाद भयो, फेरि चक्का जाम हुने भयो, फेरि टायर बाल्ने भयो, फेरि राजमार्ग जाम हुने भयो, बर्बाद भयो। 21 Tango 7, 21 Tango 7। यो एउटा गाडीले यो बच्चाले हिर्काएको छ, त्यो ड्राइभरलाई चाहिँ यहाँ सरेन्डर गर्न आएको छ। मैले चाहिँ उतै उतै पठाइदिनु लागेको, दुईजना केटा पठाइदिनु होला। ओभर। रोजर, यहाँको स्थिति त्यत्तिकै छ, एकदम जाम छ। जामको स्थिति कस्तो छ? रोजर, जामको स्थिति कस्तो छ? सुध्रिएको छ अहिले? त्यत्तिकै छ यहाँ। ओभर। रोजर, यहाँ त एकदम जाम भइरहेछ, त्यहाँ जाम खोल्यो।
इन्सपेक्टर साहब, इन्सपेक्टर साहब, ल न, म मेरो श्रीमती सुत्केरी हुन नसकेर अस्पताल लान लागेको, जताततै बाटो जाम छ, खुलाइदिनु पऱ्यो, जसरी पनि खुलाइदिनु पऱ्यो।
ओभर। हेर्नुहोस्, म गाउँका मान्छेहरू र समितिका मान्छेहरू राखेर म अहिले जाम खोल्ने कोसिस गर्छु। म कोसिस गर्दैछु, तपाईँ पिर नलिनुहोस्, म कोसिस गर्दैछु।
छिटो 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 खुलाइदिनु पऱ्यो बाटो जसरी पनि।
म एक्लैले गरेर हुँदैन, हेर्नुहोस्, म कोसिस गर्छु भनिहालेँ नि मैले है, म कोसिस गर्दैछु।
ल छिटो है, छिटो छिटो।
हजुर, ल रोजर, रोजर।
एकछिन पक्का, एकछिन मैले ट्राफिक चेक गरिसकेँ। होइन, एकछिन बाटो खुल्छ, बाटो खुल्छ, एकछिन एकछिन धैर्य गर न, एकछिन धैर्य गर।
नरो बा, नरो नरो, रोएर केही हुनु छैन, नरो नरो, रोएर हुने केही होइन, आउँदैन केही, जे हुनु भइहाल्यो। तिम्रो श्रीमानलाई झन् साह्रो हुन्छ, तिमी रोएर नरो, तिमी रोएर केही हुने होइन।
तिमीलाई सन्चो झन् उहाँ सन्चो बिसन्चो झन् साह्रो हुन्छ, नरौ।
हाँस न हाँस, हाँस न, बाबु न्यायाधीश भयो के, मेरो बाबु न्यायाधीश भयो, मेरो बाबु न्यायाधीश भयो। हाँस न भनेको किन रुको तिमी? बाबु मेरो छोरा न्यायाधीश भयो अरे, न्यायाधीश भयो अरे, छोरा न्यायाधीश, छोरा मेरो छोरा न्यायाधीश, न्यायाधीश भयो। हाँस न, किन रुको तिमी? हाँस न, मैले हाँस भनेको, हाँस न भनेको, किन रुको तिमी?
दुर्घटनामा परेको बच्चाको आमा उहाँ नै हो, घर यही हो, बुवा उनै हो।
बाबु मेरो छोरा न्यायाधीश भयो अरे, न्यायाधीश भयो अरे।
हामी नेपाल प्रहरीबाट आएका हौँ। तपाईँको छोरोको सडक दुर्घटनामा परेर मृत्यु भएकोमा हामीलाई अत्यन्त दुःख लागेको छ र कानुन बमोजिम तपाईँलाई 17,500 किरिया खर्च बुझाउन आएको।
ल हेर त, मेरो छोराले 17,000 कमाएर पठाइसक्यो, न्यायाधीश भएर। किन रुन्छौ तिमी? हाँस न, हाँस, हाँस न तिमी, हाँस।
एउटा हुनेहार बालकको जीवनको मूल्य 17,500।
हामीले गरेको होइन बाबु, एक्सिडेन्टको कानुनै त्यस्तै छ। हामीले त खालि कानुनको पालना मात्रै गरेका हौँ।
त्यही कारणले त मेरो छोरा न्यायाधीश भएको। अब सबै कानुन उसले बनाउँछ, बुझ्यौ? बुझ्यौ? थाहा भयो, अब थाहा भयो नि होइन?
यो लिनुहोस् पैसा, यसमा दस्तखत गरिदिनुहोस्।
तपाईँ यो 17,500ले मान्छेको ज्यान किन्न आउनुभएको? कहिलेसम्म यो देशमा यो 17,500ले मान्छेको ज्यानको किनबेच भइरहन्छ? कहिलेसम्म? संसारमा कतै नभएको जङ्गली कानुन हाम्रो देशमा मात्र किन? किन? हाम्रो देशको कानुन अन्यायको नमुना किन बनिरहन्छ? किन? किन? 17,500, 17,500, 17,500। के तपाईँको यो 17,500ले मेरो मुटुको टुक्रा फिर्ता आउँछ? के तपाईँको यो 17,500ले मेरो बिरामी रोगलाई ठिक पार्न सक्नुहुन्छ? भन्नुहोस्, भन्न सक्नुहुन्छ? लैजानुहोस् तपाईँको पैसा, जानुहोस् यहाँबाट, जानुहोस् यहाँबाट, जानुहोस्।
के गर्नु, आफूलाई त आँखामा झलझल भइरहेको छ त्यो दृश्य। आफ्नै गाउँको केटो हेर ल, त्यो केटो त्यति निर्दयी होला, त्यो ड्राइभर काम गरेर त्यति निर्दयी काम गर्ला भनेर मैले कहिले सोचेको पनि थिइनँ।
त्यो घटना हुँदाखेरि तपाईँ त्यही ठाउँमा हुनुहुन्थ्यो?
कहाँ हुनु मात्र, हामी त्यही गाडीमा बसेर आएको भने त्यो हाम्रो गाउँको केटोले गाडी हाँकेको, त्यही गाडीमा हामी बसेर आएको।
ए,
यसरी लगेर ड्याममा ठोकाइदियो, ठोकेपछि लड्यो, खासै केही भएको थिएन, ब्याक गरेर लगेर फेरि मारिदिएर भागेर गयो।
अनि त्यो ड्राइभरले तपाईँहरूले के गर्नु भएन त?
अब कहाँ के गर्नु, हामीले त त्यसलाई समातेर पुलिसमा बुझाइदिनु खोजेको। हामी सबैलाई ओह्रालिदिएर यसरी म पुलिसमा म आफै जान्छु भनेर भागेर गयो। के जाला यो पुलिसमा भनेर भन्ठानेको, जान्दै पुलिसमा गएर आत्मसमर्पण पनि गर्न गएछ त्यो। हेर्नु
ए, अब एक दुईजना ड्राइभरहरूले गर्दाखेरि, एक दुईजना साहुहरूले गर्दाखेरि उपचार गरिदिनु पर्ला भनेर सानो सानो दुर्घटना हुँदा पनि ब्याग गरी गरी मार्छन्। हाम्रो देशको कानुन पनि त्यस्तै छ।
त्यही त, अब औषधि उपचार गरिदिनु पर्ला भनेर केही नभए पनि ब्याग गरेर मारेर 17,000 तिरेर उम्किन पाइने त्यस्तो पनि कानुन बनाउनु देशमा।
छ्या, त्यस्तो कानुन फेरि हुन्न र।
किन नहुनु? अब त्यत्रो संविधान त अब फेर्न मिल्छ भने कानुन एउटा फेर्न मिल्दैन?
त्यही त।
कानुन फेर्न नहुने कुरा आउँछ खै? त्यसको लागि सबैजना लाग्नुपर्छ बरु। जसलाई पर्यो उसैको समस्या भन्ठानेर बस्यो भने त कहाँ हुन्छ र? जसलाई पनि पर्न सक्ने समस्या हो नि त्यो त, होइन र?
चिया खाने हिँड्दा अब यहाँ
ए कहाँ? ए अस्ति दुर्घटना भएको भनेको यही ठाउँमा त हो नि त।
यही ठाउँको कुरा गर्नुभएको तपाईँले?
यही ठाउँको कुरा गरेको हो नि त मैले।
ए ऊ त्यो अस्ति दुर्घटना हुने बच्चाको बाउ त्यही हो।
थाहा छ तपाईँहरूलाई मेरो छोरा ल्याइदिनु भयो।
हेर त्यो अस्तिको बच्चाको बाउ रहेछ, हेर त। अरे शिव,
आमै नि बिचरा साँच्चैको पागलै भएछ हेर।
यस्तो पनि हो बिजोग।
मेरो छोरा ल्याइदिनु भयो, मेरो छोरा ल्याइदिनु भयो।
जाउँ।
थाहा छ तपाईँहरूलाई मेरो छोरा ल्याइदिनु भयो।
ओ बस, त अहिलेसम्म रहेछस्, सहरतिर गाडी चलाउनु जानु पर्दैन?
अब ट्राफिकको लाइसेन्स दिएको छैन, अब मान्छे हाने केस चलिरहेको छ अदालतमा, अब सर गरेर के गर्ने? भात खाने पैसा पनि यहीँबाट ल्याइदिनुपर्छ, डेढबाट के तिर्ने?
ए साँच्ची, जेठाबाले चौतारीमा शनिबार बोलाएको थियो नि।
अनि यो केसमा कसैलाई मतलब छैन, त्यो जेठाबा बुढा मात्रै किन जाने हुनु पऱ्यो यहाँ? झन् आएर यसो गाउँमा अब त्यत्रो केस परिरहेको छ, यसो आफ्नो घरमा आरामले बसौँ भनेर आएको, बुढाले चौतारीमा मान्छेको अगाडि बोलाएर आज भन्नु। म त बुढालाई गएर पहिले राम्रो मुखले भन्छु, म मानेन भनेदेखि त बुढाले त म त
कहाँ त्यसो गर्ने? बुढाले पैसा खुवाएर मिल्छ कि पैसा खुवाएर मिलान कुरा।
त्यही त,
1-2 हजार रुपियाँ यसो मुखमा फ्यालिदिएर हुन्छ भनेदेखि मिलाउँला।
पहिला कुरो मिलाउनु त, ठुलो कुरो अन्त बर्बाद भइहाल्छ नि।
आज मजाले घाम लाग्यो भए लाठेलाई बोलाएर मजाले घाममा बसेर तेल घसाउन भन्ने सुर थियो, घामै लागेन आज। जिउ करकर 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 खाएर
किन गनगन गरिरहनु भएको बाहिर आएर? भित्र त्यस्तो जिउ करकर खा भए त अघिनामा मजाले आगो बाल्न लाएर तेल घस्न लाए भइगयो नि।
घस्दैन, अघि नाम बसेर फेरि आगो पटाङ्ग पड्केर आगोको झिल्काले यहाँ फेरि फोगायो भने के गर्ने फेरि? भोलिसम्म घाम लाग्ला नि। के गर्न आएको तिमी? के कामले आएको तिमी?
त्यही अस्ति गाडीले हिर्काएको केसको कुरा गर्न आएको जेठाबा। अब जेठाबाले बेकारमा मलाई किन त्यो चौतारीमा बोलाएर मान्छेहरूको अगाडि केरकार गर्नु खोज्नु भएको? बरु म तपाईँको घरमा आएको छु, गाली गरे पनि गर्नुहोस्, कुट्ने भयो भने कुट्नुहोस्, चिमट्ने भयो भने चिमट्नुहोस्, टोक्ने भयो भने टोक्नुहोस्, भुत्ल्याएर लडाउने भयो भने लडाउनुहोस्, तर त्यो चौतारीमा बोलाएर चाहिँ बेइज्जत चाहिँ नगर्नुहोस् जेठाबा मेरो।
यहाँ घरमा आएर जे जे गर्नुपर्छ गर्नुहोस् भनेर हुन्छ? तिमीलाई त चौतारीमा उभ्याएर पनि पुग्दैन, तिमी जस्तोलाई त जति सजाय दिए पनि पुग्दैन। त्यस्तो निर्दयी काम पनि गर्ने हो?
आजलाई भइगयो, आइन्दा यो आँगन टेक्ने कोसिस पनि नगर्नु।
हेर्नुहोस् जेठाबा, बरु मिल्ने कुरा गरौँ न। बरु म तपाईँलाई यसो कोटसोट हाल्नलाई, कमिज हाल्नलाई 2-4 हजार रुपियाँ दिउँला, तर त्यो चौतारीमा चाहिँ मलाई नउभ्याउनुहोस् जेठाबा।
ए, तिमीले मलाई 2-4 हजारको मान्छे सम्झेको? धेरै भएन र?
मलाई त 2-4 रुपियाँमा किन्न सकिहालिन्छ नि, होइन र? जाऊ यहाँबाट।
हेर्नुहोस् जेठाबा, म त्यसरी तर्साएर तर्सिने खालको मान्छे होइन। म पहिले यो गाउँमा कति उर्दन्द मचाएर हिँड्ने, कतिको करङ सरङ भाँच्ने मान्छे भनेर तपाईँहरूले लेखाजोखा राख्नुभएको होला। म हिजो आज सकेसम्म हात हाल्न खोज्दिनँ क्या, तर रिस उठ्यो भनेदेखि हात मात्रै होइन, म जे पनि हाल्न सक्छु। मलाई रिस उठ्यो भनेदेखि म मान्छेलाई पनि खसी बोका च्याङ्रा भेडा देख्न थाल्छु म। यो केसलाई धेरै दम नदिनुहोस् जेठाबा, यहीँ यसलाई अब फुस्काएर राख्नुहोस्।
ए उसो भए धम्क्याउन आएको तिमी मलाई? धम्क्याउन आएको तिमी मलाई?
भयो भयो, तपाईँ आउनुहोस् भित्र, तपाईँ भित्र आउनुहोस्, तपाईँ भित्र आउनुहोस्, आउनुहोस् न के, आउनुहोस्।
धम्क्याउने मलाई यहाँ घरमा आएर? के
जाऊ जाऊ न, जाऊ तिमी खुर्का जाऊ न,
किन भित्र लिएर आएको तिमीले? यस्तासँग डराउँछु म? यस्तासँग डराउने हो?
तिमी गइहाल न, गइहाल,
के गइहाल? हेर, भोलि चौतारीमा खुरुक्क आउनु तिमी। आफै खुरुक्क चौतारीमा आउनु भए आओ, होइन भने सारा गाउँलेहरू मिलेर झ्याइ कुटी पारेर ल्याउँछ तिमीलाई।
जाऊ न, जाऊ जाऊ जाऊ, तिमी जाऊ,
हेर जेठा, तिमी शान्तिरो कुरा नगर, तिमीले जिन्दगीमा दुःख पाउँछौ।
जाऊ भने।
जाऊ भन।
17,500 तिर्दिन्छु।
खोइ त जेठाबा आउनु भएन।
आइसके जेठाबा, आइसके।
आएको भए त देखिहालिन्थ्यो नि।
बुढा भए अब के हिँड्न सक्थे?
ए बुढा भए नि ठमठमी हिँड्न सक्छ। जेठाबा नमस्ते, नमस्ते।
जेठाबालाई त चिन्नै छोडेछौ त हौ तिमीहरूले त, हँ?
त्यही त, मेरै कुरा काटेर बसिरहेको रहेछ सबैजना त।
त्यही त, आज अबेर भयो नि त अलिक। ल
नमस्ते जेठाबा।
ए नमस्ते।
नमस्ते जेठी आमा,
नमस्ते नमस्ते।
तिमी यहाँ बस न त।
आउनुहोस्। अनि सन्चै हुनु? हजुर
सन्चै बाबु, बाबुलाई सन्चै
हजुर, आरामै छु।
नमस्ते जेठाबा।
नमस्ते जेठाबा।
नमस्ते।
नमस्ते नमस्ते नमस्ते, सबैलाई नमस्ते। अनि खै त त्यो वासर कुमार बदमास भन्ने मान्छे आयो त?
आयो जेठाबा आयो,
भट्टाए हुन्छ, अब हुन्छ,
भट्या हुन्छ? अनि कसले भट्याउनु त? खै आएछ
हामी भट्टाइहाल्छौँ नि।
हामी भट्टाइहाल्छौँ नि।
भट्याउने?
हजुर 1
ल भट्याउ।
2 आज जेठाबाको अगुवाईमा हुन लागेको यस भलाद्मी भेलामा आफूलाई गाडी चालक ठान्ने, बिस्तारै गाडी चलाउ भन्दा पटक्कै नमान्ने, बाटोमा हिँड्नेलाई गाडीले किच्ने, घाइतेलाई ओखती गर्नु पर्ला भनेर गाडी ब्याक गरेर पाङ्राले थिच्ने, अर्काको घरमा रुवाबासी पार्ने, जानी जानी अर्काको छोराछोरी मार्ने श्री वासर कुमार बदमास हाजिर हुनुहोस्।
3। आज हुन लागेको भलाद्मी भेलामा मान्ने, गाडी बिस्तारै चलाउ भन्दा पटक्कै नमान्ने, गाडी ब्याक गरेर पाङ्राले थिच्ने, अर्काको जानी बदमास हाजिर हुनु हो।
ल तान
तान ले
तान्न यार,
कस्तो बलियो रे।
कस्तो च्याप्रो पो छ त यो त।
ले, डोरीले किन बाँधेको?
आउँदिन भन्थ्यो जेठाबा, मैले बाँधेर ल्याएको बेस गरी जबरजस्ती गरेर।
ल्याइस बाँधेर ज्यान हेर्दै थाहा हुन्छ नि, मैले बाँधेर ल्याएको भएर जेठा बा। ले ले
ज्यान हेर्दा थाहा हुन्छ,
ले समात्नु पनि पर्दो रहेछ, खत्तमै छ भने।
ज्यान हेरेर हुन्छ। म बाहिर पातलो भयो भने भित्र बाक्लो थियो जेठाबा, यसलाई त मैले मजाले बाँधेर ल्याएको छु। ओहो, तँभन्दा त म धेरै बलियो छु। के फुत्ला?
पर्यो कि परेन हौ? आफैले खनेको खाल्टोमा पर्यो होइन?
के भएको छ मलाई? 2-4 दिन लाइसेन्स दिँदैन त्यही होइन, त्यसपछि लाइसेन्स दिइहाल्छ, गाडी चलाइहाल्छु।
खाइहाल्छु, हिँडिहाल्छु।
अझ हेर, जो चोर उसैको ठुलो स्वर।
ए चोर चोर भन्ने नै।
ए ए ए माफ गर्नु है, ज्यानमारालाई चोर भनेछु मैले अघि, कता इज्जतै घटाइदिएछु मैले त। ल,
त्यो दिन हामी सबैले ब्याग गरेर नमार नमार भन्दा भन्दै आखिर ब्याग गरेर मारेरै छाड्यो होइन?
मैले नमारेर के गर्नु? मैले ब्याक गरेर नमारेको भए घाइतेले हामीलाई मार्थ्यो।
घाइतेले मार्थ्यो? घाइतेले कसरी मार्थ्यो? घाइते बच्चालाई त अस्पताल पो पुऱ्याउनु पर्थ्यो त, त्यसरी मार्ने हो?
कसरी मार्छ अब? घाइते भएपछि अस्पताल लग्नुपर्छ, ओखती महँगो छ, ओखती गर्नुलाई पैसा पुग्दैन, साउको मिनी बस बेच्नुपर्छ, मिनी बस बेचेर पनि पुग्दैन, घर खेत बेच्नुपर्छ साउको, अनि हामीलाई मारेन घाइतेले। त्यसैले ब्याक गर्यो, हानिदियो, सिधै खत्तम।
मेरो छोरा न्यायाधीश भयो, न्यायाधीश भयो। जेठाबा, मेरो छोरा न्यायाधीश भयो, न्यायाधीश, न्यायाधीश भएको छ। न्यायाधीशको बाउ म बा, जेठाबा म न्यायाधीशको बाउ, न्यायाधीश। मेरो छोरा न्यायाधीश भयो, न्यायाधीश भयो। पैसा पठाएको छ, 17,000 पैसा। मेरो छोरा 17,000 पैसा पठाएको छ। न्यायाधीश भएको छ, न्यायाधीश। मेरो छोरा न्यायाधीश भयो, न्यायाधीश भयो, मेरो छोरा न्यायाधीश भयो, न्यायाधीश भयो, न्यायाधीश भयो, मेरो छोरा न्यायाधीश भयो।
हेर, बच्चालाई मारिदिएर बाबुआमाको कस्तो हालत भयो। मान्छेमा अलिकति दया माया भनेको पनि त हुनुपर्छ नि। यो के भन्ने म त?
अब एउटा बच्चा गाडीको ठक्कर लाएर गयो, अब के गर्ने त? फेरि अर्को बच्चा जन्मा भइहाल्यो नि होइन?
तँलाई तेरी आमाले कति माया गरेर पालेकी थिए होलिन्, तेरी आमाले तँलाई कति स्याहार सुसार गरेर हुर्काएकी थिए होलिन्। जा गएर सोध, तँलाई कसैले मारिदियो भने तेरी आमा रुन्छन् कि रुँदिनन्? जा गएर सोध, तेरी आमा बौलाउँछिन् कि बौलाउँदिनन्? जा गएर सोध, जा गएर सोध, जा गएर सोध, तेरी आमालाई सोध, जा गएर सोध, जा गएर सोध तेरी आमालाई।
त्यसो नगर बा, त्यसो नगर, त्यसरी आवेशमा आउनु हुँदैन बाबा, आवेशमा आउनु हुँदैन।
जेठाबा, अब मैले कसको मुख हेरेर बाँच्नु जेठाबा? मैले कसको मुख हेरेर बाँच्नु? यत्रो लामो जिन्दगी मैले मेरो छोराको वियोगमा कसरी बिताउनु जेठाबा? मेरो लोग्नेको अवस्था त्यस्तो छ, अब मैले के गर्नु जेठाबा? मेरो बाबु खोइ? मार मलाई पनि ब्याग गरेर मार, मार मलाई पनि ब्याग गरेर।
ए ए ए बाबा, यहाँ बस, हेर यहाँ बस। त्यसरी आवेशमा आउनु हुँदैन बाबा।
भयो भयो, नरौ छोरी नरौ, के गर्छौ त, भगवानको इच्छा नै यस्तै रहेछ।
के गर्ने? त्यस्तो जानी जानी ब्याक गरेर मार्नेहरू उम्किन मिल्ने गरी कस्तो फितलो कानुन, त्यस्तो कानुन के बनाएको होला त्यस्तो?
जेठबा, कानुनमा त्यस्तो छैन। म पनि एउटा वकिल हुँ। कसैले जानी जानी नियतवश दुर्घटना गराउँछ र नियतवश कसैलाई मार्छ भने त्यस्ता चालकलाई ज्यानमारा मुद्दा पनि लाउन सकिन्छ, तर साक्षी प्रमाण हुनुपर्दछ। र दुःखको कुरो हाम्रो देशमा त्यसरी नियतवश जानी जानी कसैले दुर्घटना गराएर मारेको देख्दा देख्दै पनि हामी कोही पनि साक्षी बस्न तयार हुँदैनौँ।
साक्षीको भरमा मुद्दा चलाउन मिल्छ भने साक्षी बस्न त म तयार छु नि। मेरी श्रीमती छिन्, त्यो बसमा बस्ने सबै मान्छेहरू साक्षी बस्न तयार छन्। यसरी अरूलाई पर्दाखेरि साक्षी बस्न डरायो भने के गरी त्यस्तो घटना त आफूमा पनि घट्न सक्छ नि। के गरी आफूलाई पर्यो भने अब के गर्ने भन्नुहोस् त? साक्षी बस्नु परेन, डराएर हुन्छ?
ठिक छ, मलाई कारवाही गर्यो भनेदेखि हाम्रो ड्राइभर सङ्घले राजमार्ग बन्द गर्ने, चक्काजाम गर्ने गरेर यो नयाँ सरकारलाई मेरो मुद्दा फिर्ता लिन बाध्य बनाउँछ। अनि त्यसपछि त।
नमस्ते जेठाबा, हाम्रो ड्राइभर सङ्घले यस्तो अनैतिक काम गर्दैन। हाम्रो ड्राइभर सङ्घले त यस्ता ब्याक गरी गरी मार्ने ड्राइभरलाई कडा से कडा सजाय गर्नुपर्छ भनेर चाहिँ सिफारिस गर्छ।
नमस्ते जेठाबा, म गाडीको साहु। अब हेर्नुहोस्, हामीले ऋण काटेर घाँस बचाई बचाई एउटा गाडी किन्छौँ। अब त्यो गाडीले कोही बटुवालाई हान्यो भनेर उसलाई नै उपचार गर्न लाग्यो भने त हाम्रो त घरखेत जान्छ। बरु अनिवार्य रूपमा दुर्घटना बिमा गर्ने, कदम कदाचित कुनै गाडीले बाटोमा बटुवालाई हान्यो भने त्यही दुर्घटना बिमाको रकमले उपचार गरिदिने। त्यसो भयो भने त गाडीले हान्नेपट्टि लाग्दैन नि, उपचार गर्नेपट्टि पो लाग्छ नि त, होइन जेठाबा? हेर्नुहोस्, औषधि मूलो गर्नु पर्यो भने कम पैसा लाग्छ, कम महँगो छ, हामी त डुब्छौँ, चुर्लुम्मै डुब्छौँ नि, होइन?
हो, यो दुर्घटना बिमा गर्ने तरिका चाहिँ राम्रो हो। यसरी देशमा चल्ने लाखौँ गाडीहरूले अनिवार्य रूपमा दुर्घटना बिमा गर्यो भने त करोडौँ करोड उठ्छ। करोडौँ करोड रुपियाँ उठ्यो भने यो गाडी हाँक्दा कहिलेकाहीँ दुर्घटना भयो, बटुवालाई ठक्कर दिएर किच्यो, घाइते भयो अथवा बसै पल्ट्यो, कुनै पनि दुर्घटना हुँदा बिमाको पैसाले यो के औषधि उपचार गर्न पुगिहालिन्छ। जाना जानी गाडी ब्याक गरेर केही नभएकोलाई किचाएर मारिदिने अपराध होइन यस्तो काम? ल, उसो भए म अब फैसला सुनाउनतिर लाग्छु है त। ल, अब छिनोफानो सुनाउँछु है त म। आजको अत्यन्तै संवेदनशील बहस सुनिसकेपछि यो भेला के निष्कर्षमा पुग्दछ भने नेपालमा भएको सवारी ऐनमा त्रुटि सच्याई संशोधन गर्नुपर्ने र यात्रु चालक बटुवा सबको अनिवार्य रूपमा दुर्घटना बिमा गर्नुपर्ने र दुर्घटना हुँदा जो कोहीलाई पनि बिमाको रकमबाट औषधि उपचार गर्न व्यवस्था मिलाउन सकिए अहिले नियतवश जानी जानी ब्याक गरी मार्ने निन्दनीय कार्य रोक्न सकिनेछ। त्यसैले सरकारले जति सक्दो चाँडो यस्तो अनिवार्य रूपमा दुर्घटना बिमा योजना लागू गर्नेतर्फ सोच्नु पर्दछ र लापरवाहीपूर्ण तरिकाले गाडी चलाई जानी जानी दुर्घटना गर्ने चालकको सवारी चलाउने अनुमति पत्र रद्द गरी जीवनभर सवारी साधन चलाउन अयोग्य ठहराउने कानुन बनाउन पनि सरकारले सोच्नुपर्ने ठहर गर्दछ। र चालक वासर कुमारले जानी जानी घाइते बालकलाई ब्याक गरी ज्यान लिएको कुरामा हामी सबै प्रत्यक्षदर्शीहरू साक्षी बस्न तयार भएकोले अहिले भएकै प्रचलित कानुन अनुसार पनि ज्यानमारा मुद्दा चलाउन सकिने पनि जानकारी गराइन्छ।
त्यो ज्यानमारा मुद्दा चलाउने हो भनेदेखि मलाई मात्र होइन, यो साउलाई पनि लाउनु पर्छ। यो साउले त्यो बेलामा मलाई ब्याक गरेर हान्दे, ब्याक गरेर हान्दे, ब्याक गरेर हान्दे भनेर भन्यो। अनि मलाई के भयो के भयो मलाई यादै भएन। अनि मैले ब्याक गरेर हानिदिएको यो साउले उकासेर।
ए भाइ, ए समात, समात, त्यसलाई समात, समात, ए समात, समात, त्यसलाई समात। हाम्रा अरू पनि नयाँ र पुराना भिडियो हेर्नका लागि
तलको रातो बटन थिचेर सब्स्क्राइब गर्न नबिर्सिनुहोला।